ल साथी हो, अहिले भेटौँ ल।
ल 1 2 3 गो। धक्का केटा हो। यस, ल दिन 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 दिन। हेत गयो गयो क्या इन्जिनै। गयो केटा हो, गयो। गाह्रो पऱ्यो मलाई। ल सर, उफ, आज दसैँ लागेको दिन रहेछ केटा हो यार, गाह्रो बनाइदियो। के गर्नु त।
सो हेलो एन्ड नमस्ते मेरो प्रियजन साथीहरू, म फेरि पनि आइसकेको छु एउटा न्यू डे न्यू भ्लग लिएर। सो तपाईँहरूको लागि, अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो अनि त्यही हो, अब हिजो चाहिँ म अलिकति रातिको एडिटिङ यताउता गर्दा गर्दा बिहान ढिलो पनि सुतेँ क्या, अनि सो त्यही भएर अनि आज चाहिँ हामी उता आन्दोलनमा जाने भनेर त्यो भएको थियो। सो अलिक लेट भइसक्यो। सो केही छैन, अब हामी अन्डा सन्डा खाएर निस्किनु पर्ने हुन्छ। सो त्यही हो, अब अहिले अगाडि भेटौँ न साथीहरू है। ल हेर्नुहोस् अब के हुन्छ भन्ने कुरा। अन्त बेडी म्याडम हो कि होइन? वा अन्डा। ल साथी हो, अहिले भेटौँ ल। ल साथी, अहिले चाहिँ हामी चट्ट रेडी सेडी भएर होइन सबैजना निस्किनु लागेको छौँ। अनि हाम्रो यो अर्को बाइक चाहिँ मैले हिजो बेलुका पुऱ्याउनु भ्याएको थिएन। सो अहिले चाहिँ उहाँ ग्यारेजमा छोडिदिनु पर्ने हुन्छ। अनि मेरो चाहिँ अगाडिको त्यो स्ट्यान्ड चाहिँ त्यहाँ ग्यारेजमा राखिदिएको पुस्कारले। सो त्यहीँ गएर भेट्ने छु है साथीहरू। ल अहिले हेर्दै गर्नु, भेट्दै गरौँ ल। ल साथी, अहिले चाहिँ हामी यहाँ ग्यारेजमा आएको छौँ। अनि हामीले यहाँ चट्ट पारामा यो मैले स्ट्यान्ड पनि ल्याइसकेको छु। अनि सो त्यही होला, अब ढिलो पनि भइसक्यो, अहिले 11:30 बजिसकेको छ। अनि हामी चार चार निस्किनु पर्ने हुन्छ। सो त्यही होला, अहिले अगाडि गएर भेट्नेछौँ साथीहरू। ल रेडी हो? ल ल ल ल।
कहाँ हाल्ने? उतै हाल्ने क्या? अघि जमजम उतै हाल। त्यही होला, अहिले चाहिँ हाम्रो ढिलो भयो, अहिले उता त्यही अहिले चाहिँ हामी उतै गएर अहिले अगाडि हालौँ ल साथी है। ल ल ल, हेर्दै गर्नुहोस्। हामी चाहिँ उहाँनिर तेल हाल्नु पर्ला जस्तो छ है, यहीँ तेल हालौँ।
ल साथी, अहिले चाहिँ हामी यहाँ पेट्रोल पम्पमा आएको छौँ, पेट्रोल सेट्रोल हाल्नुपर्ने हुन्छ। सो त्यही होला। अनि हामी चाहिँ यता भित्रबाट जाने भनेको छौँ, अब के हुन्छ है अहिले हेरौँ। ल त्यही हो, टेकोलीमा अलिकति झमेला हुन्छ क्या, अस्ति नै पक्रेको थियो, त्यही भएर। ल अहिले एकछिनमा भेट्नेछौँ साथीहरू।
ल साथी हो, हामी चाहिँ तेल हालेर निस्किसकेको छौँ है। अनि त्यही अब हामी चाहिँ भित्रभित्र जाने भनेको छौँ, किनभने अलिकति उहाँहरू चेकिङमा पऱ्यो भने तनाव हुन्छ क्या फेरि, त्यही भएर है। अनि यता टाढीतिर चाहिँ खासै उयो आन्दोलनहरू चाहिँ भएको जस्तो त छैन माहौल। अनि भरतपुर नानघाटमा चाहिँ यस्तो डेन्जर भएको क्या आन्दोलन। अनि आज चाहिँ केटा यार मलाई खासै भ्लग बनाउन नै इन्ट्रेस्ट लागेकै छैन क्या, शरीर पनि थाक्यो, त्यही माथि झन् गाह्रो बनाइदियो। त्यही केटा है, हामी चाहिँ यता जयमङ्गलाबाट यता बक्लर चोकबाट माथि जान लागेको छौँ। त्यही होला, अस्ति हामी गएको थियौँ नि त्यही बाटो जाने हो क्या। ल है, अहिले भेट्दै गरौँ ल। म चाहिँ आज खासै धेरै धेरै बनाउँदिनँ है भिडियो, छोटो मिठो त्यही होला। त्यहाँ झुकिरहेको अघि यहीँ सेम सेम लगाएर अघि बाटो केटा हो। त्यही हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। फेरि म्याडमहरू चाहिँ आउँछ आउँदैन फेरि। नट खस्यो हो?
छैन छैन खसेन।
ए साथी हो, हेर्नुहोस् त, मेरो चाहिँ यो धर्नै झरेन छ यार यो। त्यही भएर अघि मैले खुट्टा राख्ने बेलामा के अलिकति उयो लागेको थियो क्या, त्यसो त्यही होला, केही भएको छैन त्यस्तो है। ल अब हामी चाहिँ यता ट्याक्कै अस्तिको बाटै हो जाने चाहिँ। ल है, त्यो फिट गरेर निस्किन्छ।
ल साथी है, भिडियो अगाडि बढाउनु भन्दा चाहिँ सुरुमा चाहिँ के भएको थियो भन्ने कुरा चाहिँ है। सो हामी चाहिँ भित्रबाट जाँदै थियौँ, अनि मैले चाहिँ भिडियो बनाएको थिएन, किन भन्दा उयो के अनि त्यो डाइरेक्ट गेटबाट मात्रै बनाउँछु भनेर सोचेको थिएँ। अनि ठ्याक्कै हाम्रो सरहरू भेटेँ, अनि त्यहाँबाट उहाँहरूले रोक रोक भन्नुभयो। अनि रोकेपछि चाहिँ अनि हाम्रो अनि कागजपत्र यताउता देखाउनु मोडिफाई लगाएर यताउता भन्नुभएको थियो। सो अनि त्यस्तो थिएन। अनि सरहरूले चाहिँ अनि बाइक अब स्टार्ट गर्न खोज्नु भएको छ। अनि त्यही भएर ल हेरौँ है, त्यहाँ त्यो अझै भन्छु अब के हुन्छ हेर्नु ल अगाडि भिडियो।
ल साथी हो, अहिले चाहिँ हामी एकदम गाह्रो अप्ठ्यारो पऱ्यो। आउनु सर, आउनु। स्टार्ट भएन, पिकअप दिनु न। यस्तो घरदेखि यस्तो धगलेर आउनु पऱ्यो झन् त्यही माथि। गियर पनि यस्तो साह्रो हो क्या यसको चाहिँ फेरि। केटाहरू अब गाह्रै पऱ्यो मलाई। ल अहिले भेटौँ ल। झन् त्यहीँबाट यति दुःख पाएर आएको छु म। त्यो सिधा हो तल सर, यो चाहिँ।
आज त दसैँ लागेको रहेछ मलाई त साथीहरू, थेत कसम भनेको। हिजो झन् त्यहाँ डाँडामा यस्तो वहाँ धकाल्दा धकाल्दा यो चाहिँ लाइट चाहिँ अफ गरिदिन्छ ल। उफ, गाह्रो बनायो। कस्तो स्टार्टै नभयो त, बुकु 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 भयो यार, स्टार्टै भएन यार। तिनमा ल, ल लास्ट है सर, ल वान, ल आउनु सर लास्ट है, ल 1 2 3 गो। धकाल केटा हो। यस, ल, ल, दिन, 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 दिन। बटन। हेत। गयो गयो क्या इन्जिनै। थेत, दसैँ लागेको चाहिँ दिन रहेछ यार, थेत।
अनि साथीहरू है, अब सरले चाहिँ बाइक स्टार्ट गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ है, हामीले चाहिँ सुरुदेखि नै के, पहिल्यै त सुरुदेखि नै हामीले यो के, यो उल्टो छ कि मेरो हेर्ने यो सिस्टम छ नि, यो उल्टो छ के, अफ भयो भने चाहिँ अन हुन्छ, अन भयो भने चाहिँ अफ हुन्छ के। सो त्यही हामीले चाहिँ अनि पट्टाले छेकेको थियो। अनि सरहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ, अनि या हामीले बाइक छोडिदिएपछि यिनीहरूले जसरी नै स्टार्ट गर्छ, कसरी हुन्छ कसरी हुन्छ लान्छ भन्नुभएको थियो। सो अनि त्यसपछि अनि सरले अनि ट्रिक लाउनु भयो, यताउता मसार्नु भयो होइन, अनि यो यता अन गरेर स्टार्ट हानिदिइहाल्नु भयो। अनि त्यसपछि ल अब के गर्नु त होइन। सो यति नाटक पारेको थियो हामीले, यति नाटक पारेको थियो, हाँसो पनि यस्तो लागेको थियो। सो केही छैन, ल अब भिडियो अगाडि बढाउँ है त, ल हेर्नुहोस्।
गयो केटा गयो, गाह्रो पऱ्यो मलाई। ल सर, उफ, आज दसैँ लागेको दिन रहेछ केटा हो यार, गाह्रो बनाइदियो। अब के गर्नु त अब है, गयो। सरको त फेरि क्रस फायर खतरा नि फेरि, अब हामी त्यो पर जानुपर्ने हुन्छ जस्तो लाग्यो साथी हो है। ल केही छैन, अब यहाँ सरहरूसँग अब यसो कुरा गर्छु। अघि एक्लै जानुभयो त्यो सर चाहिँ फेरि। ल हामी भोजाडको बाटो जानु लाग्यो, अब गइहाल्यो नि। त्यही भनेको छ। हँ? ल, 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 त्यही हो साथी, अहिले एकछिन भेट्नेछु ल, केही छैन।
अनि साथीहरू है, त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी चाहिँ सरहरूसँगै एकजना सर चाहिँ अगाडि जानुभयो मेरो बाइक लिएर। अनि त्यसपछि चाहिँ एउटा सरको बाइकमा चाहिँ हामी तेब्बर गयो चौकीमा। अनि चौकीभित्र बसेर अनि त्यसपछि समथिङ हामी आधी घन्टा 45 मिनट समथिङ कुरा गऱ्यो क्या। अनि यति फ्रेङ्कली कुरा गऱ्यो, अनि राम्रो, अनि यताउता सबै मिल्यो होइन। अनि मैले चाहिँ चिट काटिदिनु भयो, नकाट्नु भएको होइन सरले, अनि चिट काटिदिनु भयो। त्यही पनि अब मैले बिल बुक लिएर गएको थिएन नि त, अनि सो त्यही भएर चाहिँ चिट चाहिँ अनि मैले त्यो पेपर त्यो बनाइदिनु भएन चिट चाहिँ। अनि सो त्यही हो ल, अब अगाडि हेरौँ। अनि त्यसपछि सरहरू नि एकदम गुड लाग्यो मलाई चाहिँ। सो त्यही हो ल, अहिले अब भिडियो अगाडि बढाउँ है त, ल हेर्नुहोस्।
ल साथी है, अहिले चाहिँ हामीले यहाँ टक्क कुरा गरेर सरहरूसँग यताउता गऱ्यौँ। अनि अब सरहरू नि एकदम राम्रो हुनुहुँदो रहेछ। सो ल अहिले म अगाडि भेटेर भन्छु है, अहिले चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। सो ढिलो पनि भइसक्यो, बहिनीहरू वेट गरेको रहेछ। ल एकछिन भेट्नेछु साथीहरू। ए, अहिले इन्टरटेनमेन्ट चाहिँ खतरा भयो। ल साथी है, अहिले चाहिँ हामी यहाँबाट निस्किन लागेको छौँ सबैजना। सो त्यही हो, उनीहरू नि अब यहीँ बसेर वेट गरिरहेको रहेछ। अनि हामी चाहिँ यहाँ यहीँ छ चौकी पनि। सो अनि त्यही हो ल, अहिले चाहिँ हामी उता नजाने भयो, किन भन्दा उता चेकिङ पनि कति धेरै छ अरे। सरहरूले नि केही नभए 15, 20, 25, 30वटा कति बाइक समातिसक्नु भएको रहेछ उता, बुलेटहरू कति डट बाइकहरू। अनि सो त्यही हो ल, अहिले हामी मेरो चाहिँ चिट काटेन है, किन भन्दाखेरि चाहिँ मैले बिल बुक लिएर आएको थिएन नि त, अनि त्यही भएर बिल बुक भएको भए चाहिँ चिट काटिदिनु हुन्थ्यो। सो त्यही हो ल, केही छैन त्यस्तो, चिट त काट्नु भयो। सो त्यस्तो उयो चाहिँ होइन है। सो ल अहिले चाहिँ म के अरे टाढी जान्छु नि त्यहाँ खाजा खाने बेलामा, अहिले म तपाईँहरूसँग बोल्छु के के हुन्छ है त। ल अहिले भेटौँ ल, जम जम गाई, जम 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 जम। ल साथी हो, अहिले चाहिँ हामी ठ्याक्कै पारामा के अरे बकुलर चोक आइसकेको छौँ। अनि सो त्यही हो ल, अहिले चाहिँ म चाहिँ तपाईँहरूलाई ए टु जेड होइन उयो बुझाउँछु कि अहिले एक्सप्लेन गर्छु एकछिनपछि है खाजा खाने ठाउँमा। सो त्यही हो ल। आज साथी हो यार, के सोचेर हिँडेको, के के भइरह के के भइरह भनेको त नसोचेको भयो। त्यही होला, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ ध्रुव रेस्टुरेन्ट आएको छौँ, पर्सा, पुरानो पर्साको भनौँ न। सो त्यही होला, अहिले म माथि गएर तपाईँहरूलाई अब के के भएको कुराहरू सबै म भन्छु। सो त्यही होला, अहिले भेटौँ ल है। म्याडमहरू नि आइसकेको छ, खोइ त कहाँ गयो? सो त्यही नै होला, अहिले चाहिँ हामी यहाँ चट्टपारामा आइसकेको छ ध्रुव रेस्टुरेन्टमा। सो त्यही होला, अब एकछिन यहाँ आहा कति आनन्द लाग्यो, यस्तो भोक लाग्यो कि अब बिहान अलिकति मात्रै खाएको थिएँ खाना। के भयो? पछाडि छ मान्छे। सो त्यही होला, यतै बसौँ न त मिलेर होइन। ल ल ल ल, भोक लाग्यो गाइज। ल साथी, अहिले चाहिँ हामी खाजा खान लागेको छौँ। अनि यहाँ मेरो ब्याकग्राउन्ड म्युजिकहरू बजिरहेको क्या, अनि के कपिराइट आउँछ भनेर। सो अहिले चाहिँ है ल, अहिले एकछिनमा मात्रै एक्सप्लेन गर्नेछु। अनि हामी चाहिँ अहिले यहाँ एक एक प्लेट मोमो खान्छौँ, अनि त्यसपछि घर गएर मात्रै एक्सप्लेन गर्छु है त। ल हेर्दै गर्नुहोस् ल। यसमा नि कपिराइट आउनु सक्छ, गीत बजिरहेको कि त्यही भएर है। ल साथी है, अहिले चाहिँ हामी खाजा खाएर निस्किसकेको छौँ। अनि सो त्यही हो, अहिले चाहिँ हामी यहाँ डेजी स्कुलमा आएको छौँ। अनि त्यही हो, यहाँ भाइ के अरे त्यो बहिनीको भाइ के यहाँ अलिकति पेट दुख्यो के के भनेर भनेको रहेछ। अनि अफिस यहाँ फोन गर्नुभएको रहेछ, त्यही भएर के अरे यहाँ आएको छौँ। अनि भाइलाई लिएर जाने घर। अनि हेर्नु न यहाँ यसले यहाँ कुहिएको मुसा आफै छोड्दै नछोडेको क्या, यत्रो गाडीहरू आउँदा नि नडराउने खतरा है काग त। सो त्यही हो ल, अहिले एकछिन भेट्छु म, डाइरेक्ट रुममा गएर मात्रै भेट्छु ल। सो ल अहिले चाहिँ हामी अब रुममा आइपुग्नु लागिसकेको छौँ। हेलो आमा, के भयो, पेट दुख्यो? आमा ल ल केही छैन। सो त्यही होला, उनीहरू नि अब घर निस्किनु लागेको छ। अनि त्यो अहिले म चाहिँ घर गएर मात्रै भेट्छु साथी हो है त। ल साथी है, अहिले चाहिँ हामी के अरे पर्सा एकैछिन जान लागेको छौँ, किनभने चाहिँ त्यहाँ आन्दोलन हुँदै रहेछ। सो अनि ऊ र म चाहिँ अहिले त्यहाँ जान्छौँ। अनि त्यही अब के के हुन्छ है त्यहाँनिर, के अरे बवाल हुँदैछ क्या, त्यहाँ पुरै उयो गरिरहेको छ। अनि त्यही भएर ल अहिले चाहिँ हामी त्यहीँ गएर भेट्नेछु है डाइरेक्ट। ल हेर्दै गर्नुहोस्। ल साथी है, अहिले चाहिँ हामी यहाँ पर्सा आइसकेको छौँ। सो अनि हेर्नु न यहाँ खतरा उयो भइरहेको रहेछ कि, आम्मामामा ओए के हो यस्तो ठेट डेन्जर भएको रहेछ यार। ठेट हेरौँ न गएर, ठुल्ठुलो गाडीहरू सब ए टु जेड जाम छ हेर्नु न। आम्मामा हो पुरै खतरा यार। जे होस् उता जान नपाए नि यता आउनु पायो, त्यही खुसी लाग्यो अरूभन्दा नि है साथीहरू। सो त्यही होला, अब यसो हेरौँ न एकछिन के हुन्छ। साथी है, यसो अब म पनि त्यहाँ जाऊँ न, कस्तो छ ए बाटो चाहिँ कस्तो। सो हेरौँ न कस्तो रहेछ होइन। आमा पब्लिकै बढी छ यार, हैट यस्तो डेन्जर छ आज त यार। ठेट ओए यहीँ आइपुगिरहेको छ।
ओ पार्टीवाला ए के
कतिखेर आएको
अघि नै आयो म त दिउँसोबाटै छु यहाँ।
गाडी टुप्पा टुप्पातिर हेर्नु न। म आमामामा त्यो तातो राख डेन्जर राख यार। ठेट आम्मा हो, पब्लिक पनि यहाँ पर्सा बजार पुरै भरेछ है केटा हो, हेर्नु होला। ओए बबाल छ ल केटा। ओए लाइन गयो, लाइन गयो, आइच आइच आइच, लाइनै गइदिएर केटा हो यार। सो केही छैन ल। सो त्यही हो। अनि अब है म चाहिँ उता दिउँसो जान पाएन, तैपनि अब केही छैन, यहाँ चाहिँ भइरहेको छ। बिहान पनि यस्तो चिट काटिदिएर क्या टेन्सन बनाइदिनु भयो कि उहाँ सरहरूले। सो त्यो केही छैन ल। आम्मा हो यस्तो डेन्जर भइदियो त नि आम्मा। पर्सा एरियादेखि लिएर सब वडा नम्बर यो राप्ती कति होइन खैरनी सबै उर्लेर आउनु भएको छ है सबैजना जनताहरू हाम्रो। सरहरू यता हुनुहुन्छ है सरहरू।
विद्यार्थी मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, सत्ता जति छोड्ने हाम्रो देश हामी बनाउँछौँ, यस्तो नेता चाहिँदैन।
सोचे भन्दा खतरा भइदियो त। कति विद्यार्थी कति मान्छेहरू बित्यो है। रेस्ट इन पिस ब्युटिफुल सोलहरू। अरू त के भन्नु है, अब के भन्नु यस्तै रहेछ।
केपी ओलीलाई फाँसी दे, शेरबहादुर देउवालाई निकाल्दे, सडकमा ल्याएर मार्दे।
सो उनीहरू दुईजनाले चाहिँ मलाई है यहाँ युट्युब च्यानल नाम सोध्दैछ ल, तिमीहरू नै हालिदिन्छु भ्लगमा। सो त्यही होला।
हाम्रो ट्याक्स फिर्ताले, यस्तो देशले चल्दैन। नेता जति मुर्दाबाद, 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 नेताहरूलाई फाँसी दे, फाँसी दे, फाँसी दे, हाम्रो यस्तो फिर्ता दे।
अनि अहिले चाहिँ है यहाँ एकदम हाम्रो प्रहरी दाइहरू पनि हुनुहुन्छ। सो अनि यहाँ चाहिँ एकदम बबाल हुँदैछ है। सो ल बबाल ल बबाल केटा सही हुँदैछ सही। पर्सा एरिया पुरै उर्लेर आएको छ है।
पक्का हो,
वाउ।
सरकार हाम्रो पक्का हो।
बब्बाल। सोचेको नि थिएन यस्तो हुन्छ भनेर केटा है। ल हेर्दै गर, बब्बाल हुँदैछ। आम्मामा हेर्नु त, कालो कालो आएको छ, कालो। कता हो? यसो यहाँ दाइसँग यसो पानी माग्नु। दाइ एउटा पानी मिल्छ होला? धेरै धेरै धन्यवाद है दाइलाई। ल सो त्यही हो ल। आम्मा हो, यस्तो राग आयो यहाँ, उहाँबाट यहाँसम्म 10 मिनट 15 मिनट के अरे मिटरको फरकमा नि डेन्जर पोल्यो कि। अनि साथीहरू है, यो चाहिँ हाम्रो कति आन्दोलन चाहिँ 7:30 8 बजीसम्म मात्रै हुनेछ। सो त्यही अब यहाँ अब त्योभन्दा बढी भयो भने चाहिँ फेरि हामीले यहाँ लाठीचार्ज खाने छौँ। त्यही भएर हामी चाहिँ एकदम है नियमको पालना गर्नुपर्ने हुन्छ। सो त्यही हो। अनि हेर्नु होला सबै आफ्नो ज्यानको सुरक्षा चाहिँ आफै गर्नुपर्छ। अरू त्यही होला। अहिले अगाडि अझै हेरौँ कति बजिसक्यो, 7 बजिसक्यो, अब समथिङ आधी घन्टा 45 मिनट मात्रै हुनेछ। सो त्यही होला, हेरौँ न होइन। अनि हाम्रो चाहिँ है हेर्नु यहाँ 24 कोटी आज पुरै पुरै जाम, एउटा नि यहाँबाट हल्लिँदै आएन, सब जाम गरिदियो क्या। हेर्नु पुरै रोडहरू सब खाली, पुरै खाली त के नि जामले चाहिँ भरेको भनौँ न। हेर्नु सब टुप्पा टुप्पामा बसेको छ आज, पुरै सटर डाउन सटर डाउन सबै खाली। सो है केटा हो, अब के भन्नु गर्नै पर्यो, गाह्रो छ नत्र भए सरकार नेतालाई त निकाल्नै पर्छ, यसरी चाहिँ हुँदैन है। अब मान्छेहरूले कति दुःख गरेर उयो गरेको त्यस्तो हुन्छ सब होइन, अब तिनीहरूले त्यस्तो उयो त्यस्तो नियतले उयो गरेपछि त होइन। सो त्यही हो ल, यहाँ अब यसो हेरौँ न अझै के छ। ल साथी है, अब चाहिँ यहाँ सकिसकेको छ। अनि बिहान कति 8 बजे यहाँ सबैजना भेला हुने भनेर हाम्रो यहाँ उयो गर्नुभएको छ सबै हाम्रो यहाँ होइन जनताहरूले। सो त्यही होला, अहिले एकछिनमा भेट्नेछौँ हामी। ल ल हेर्नु होला। ल ल। सो त्यही होला है, अब बिहान नै आउनुपर्छ, अरू त के भन्नु छ र। ल अब निस्किनु पर्ने हुन्छ हामी। बिग फ्यान यो नि ल ल आउँछ, ल भोलि आउँछ, ल भोलि कि पर्सि आउँछ होला है। ल ल ल ल ल हेरिरहेको छु ल। सो ल बाई।
एलेनको भाइ त हो नि।
हो ल ल ल ल ल। सो त्यही होला है, अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, ढिलो पनि भइसक्यो किनभने अब घर गएर खाना तरकारी सबै बनाउनु पर्ने हुन्छ। ल त्यही हो, अहिले एकछिनमा भेट्नेछु म है साथीहरू। सबैले मलाई हेर्ने कसरी हेरेको क्या, आमामा म एक्लै प्यातर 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 बोलेँ, सबजना ठिस परेर होला कि। सो त्यही होला हिँडौँ। सो अनि त्यही होला, अब बल्ल गाडीहरू पनि चल्न पाएको छ। आम्मा हो, यहाँ हाम्रो सरहरू हेर्नु न, आर्मी फोर्सहरू भनौँ। सो त्यही होला, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है। ल अब अहिले अगाडि भेटौँला, उहाँ तरकारीहरू पनि लिन जानु हो कि है। ल जाउँ ल। सो त्यही होला, अब हामी जाउँ। सो त्यही होला, अहिले चाहिँ हामी निस्किन लागेको छौँ है साथीभाइ हो। अब सायद हामी भोलि बिहान कति 6:30 7, 7-8 बजीभित्र भनौँ न आउनेछु हामी। सो तपाईँहरू पनि आउनु होला साथीभाइहरू है। ल यति भन्दै अहिले म अगाडि भेट्नेछु। ल अरू त के भन्नु सर?
भोलि 8 बजे भनेर टिकटकमा हाल्नु।
ल ल साथीभाइ हो, ल बबाल मजा आयो ल है। हजुर हो नि, जेएनजी ओए जेएनजी। सो त्यही होला है, भोलि चाहिँ कन्फर्म आउने हो, टाइमिङमा आउने हो, बवाल मचाउने हो ल होइन। ल ल साथी है, अहिले चाहिँ म यहाँ भाउजूको पसलमा आएको छु। अनि त्यही होला, यहाँ अब एउटा के खुसीको कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो 1-2 लिटरको कोक लियो भने एउटा सिसा गिलास हेर्नु न, वा यस्तो अफर, आउनु होला किन्नु होला। सो त्यही होला, अहिले चाहिँ हामी यहाँ तरकारी यसो बन्दा आलु के के छ बन्दा लिइसक्यो। त्यही होला, अब त्यही लिएर घरतिर गएर भेट्छु है त साथीहरू। ल हेर्दै गर्नुहोस्, बबाल छ भ्लग होइन। ल ल साथी है, अहिले चाहिँ हामी घर आइसकेको छौँ। अनि सो त्यही होला, अब आजको भ्लग पनि यतै इन्ड गर्नु पर्ला जस्तो छ। अनि त्यही हो, अहिले चाहिँ मैले यहाँ अलिअलि होइन भाँडाकुँडा छ, यति धोएर अब खानासाना बनाएर खाएर सुत्नुपर्ने हुन्छ। सो त्यही हो, अनि अब भोलि बिहान कति 7:30 8 बजे चाहिँ म पनि जान्छु उता आन्दोलनमा होइन, भोलि पनि बवाल हुनेवाला छ। सो त्यही होला, हेर्दै गर्नु होला। अनि ल यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नुहोस् होला भन्न चाहन्छु। यति भन्दै म भ्लगबाट बिदा लिन चाहन्छु। Bye bye, good night, have a sweet dream. ल।